काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा मेचेर बनाइएका 4 घरमा डोजर चलायो। फुटपाथ व्यवसायीले काठमाडौँ महानगर घेराउ गर्ने चेतावनी। महानगरभित्रका सबै वडामा सस्तो बजार व्यवस्था गर्न माग। कांग्रेसले नागरिकका कुरा सुन्न अभियान सञ्चालन गर्दै आसन ग्रहण र भाषण नगर्ने। माघ 16मा ओडामा हुने कार्यक्रममा अनिवार्य उपस्थित हुन कार्यकर्तालाई गगन थापाको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सचिवालयमा हेरफेर गर्दै लामिछानेले 5 सदस्यीय सचिवालय बनाउने तयारी। कांग्रेसभित्रै मैले पाइन भन्ने भाष्य तयार भएको छ। उपसभापति गुरुङको उद्घोष। उनी भन्छन्, विगतमा गरिएको निस्वार्थ राजनीतिबारे अहिले बुझ्न जरुरी छ। कांग्रेसबाट निरन्तर धोका भयो, माओवादी कोशीको निष्कर्ष। उनीहरू भन्छन्, कांग्रेसभित्रको एउटा समूहले शर्मालाई प्रयोग गरेर रुक्मणी कोइरालालाई जिताएको दावी। ऋण तिर्ने क्षमता घट्दा कालो सूचीमा पर्नेहरूको संख्या बढ्दो, दिनमै 400 सम्म थपिँदै। 1,50,000 घुससहित पक्राउ परेकी राष्ट्रपतिबाट विभूषित अधिकृत महत भ्रष्टाचार मुद्दामा दोषी ठहर। केही नभई राष्ट्रिय सभा छँदैछ नि, दीपक राज गिरीको कटाक्ष। चुनावमा माओवादीलाई कसले हरायो, कोशी इन्चार्ज वामदेवलाई प्रश्न। सडेको मासु बिक्री गर्ने गैंडाकोटका होटेललाई 5,000 रुपैयाँ जरिवाना। डेडिकेटेड विवाद छानबिन आयोगले 17 दिनपछि थाल्यो काम, दुई पटक फेरिए सदस्य। ठेकेदार र कर्मचारीसँग वर्षमानको आक्रोश, काम तपाईहरू बिगार्ने, गाली हामीले खाने। त्रिभुवन विश्वविद्यालयका सेवा आयोगको कार्यविधि संशोधन गर्न लागि भन्दै अनरासा बेउको आपत्ति। काठमाडौँ महानगरमा खुल्ला रूपमा कटन क्यान्डी बेच्न रोक। नेपाल वायु सेवा निगमले सुर्खेतबाट उडान गर्ने चाँडोभन्दा चाँडो रफ्तारका साथ काम गर्न आग्रह। लागु औषधका थुनुवा भगाई फरार रहेका तत्कालीन प्रहरी 16 वर्षपछि पक्राउ। अमेरिकामा विश्वमै पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरेर मृत्युदण्ड दिइयो। जापानमा डुङ्गा दुर्घटना हुँदा 10 जना घाइते लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा बेचेर बनाइएका 4 घरमा महानगरले लगाए डोजर। फुटपाथ व्यवसायीले काठमाडौँ महानगर घेराउ गर्ने चेतावनी। महानगरभित्रका सबै ओडामा सस्तो बजार व्यवस्था गर्न माग। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाइएको 4वटा घरमा काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ। काठमाडौँ महानगरपालिका 10 बानेश्वर स्थित रत्नराज्य लक्ष्मी विद्यालय नजिक रहेको 4वटा पक्की घरमा डोजर चलाएको नगर प्रहरी निरीक्षक किशोर कुमार भट्टराईले जानकारी दिएका छन्। सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएका 4वटा घर भत्काउन भनेका थियौं, तर अटेर गरेपछि डोजर चलाएर हटाएका हौं, उनले भने। उनले महानगरपालिका भित्र सार्वजनिक जग्गा मेचेर मापदण्ड विपरीत बनेका संरचना हटाउन भन्दै पटक पटक सूचना गरे पनि अटेर गरेकाले डोजर चलाउन बाध्य भएको उनको भनाइरहेको छ। संयुक्त स्वरोजगार सडक व्यापार व्यवसाय संघ समितिले माघ 16 र 28 गते वृहत सडक आन्दोलनसहित काठमाडौँ महानगर घेराउ गर्ने भएको छ। शुक्रबार समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै माघ 15 गते महानगरपालिकालाई ध्यान आकर्षण पत्र बुझाएर 16 गते व्यापक जनप्रदर्शनसहित महानगरमा धरना दिने र बीचमा सबै फुटपाथ व्यवसायीलाई एक ठाउँमा ल्याएर माघ 28 गते वृहत सडक आन्दोलन गर्ने कार्यक्रम तय गरिएको बताइएको छ। नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक संगठनका अध्यक्ष कुमार सापकोटाले स्वरोजगार श्रमिकको अधिकार स्थापित गर्न माघ 17 गते जिल्ला प्रशासन कार्यालय, 18 गते गृह मन्त्रालय, 19 गते प्रधानमन्त्री कार्यालयमा र प्रमुख दलका पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको बताइएको छ। उनले एक हप्ता सबै स्वरोजगार श्रमिकहरूलाई एक ठाउँमा ल्याएर माघ 28 गते थाल चम्चा सहित ठूलो जनसहभागितामा सडक आन्दोलन तथा महानगर घेराउ गर्ने कार्यक्रम तय भएको बताएका छन्। उनले काठमाडौँ महानगरले फुटपाथ र साना व्यवसायीको माग अहिलेसम्म सम्बोधन नगरेकाले आन्दोलन गर्न बाध्य भएको बताएका छन्। उनले महानगरले फुटपाथ व्यवसायीहरूको जफत गरेको सामान फिर्ता गर्न माग गरेका छन्। उनले निम्न वर्गका व्यवसायीको सामान कब्जा गरी लिलाम गर्ने काम महानगरले तत्काल रोक्नु पर्ने बताएका छन्। उनले स्वरोजगार श्रमिकका सबै वैकल्पिक कार्यस्थलको सुनिश्चित गरी महानगरपालिका भित्रका सबै ओडामा सस्तो बजार व्यवस्था गर्न पनि माग गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शहीद दिवसको दिन आगामी 16 गते देशैभरका प्रत्येक ओडामा हुने कार्यक्रममा अनिवार्य रूपमा उपस्थित हुन नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। नेपाली कांग्रेसको मुख्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले 16 गते कांग्रेसले देशको 6743वटै ओडामा कार्यक्रम राखेको हुँदा आफ्नो क्रियाशील सदस्यता रहेका ओडामा अनिवार्य जान निर्देशन दिएका हुन्। 78औं पार्टी स्थापना दिवसको अवसरमा सभापति शेरबहादुर देउवा प्रमुख सहभागी कार्यक्रममा उनले देउवालाई पनि ओडामा जान आग्रह गरेका छन्। चाहे संसद मन्त्री हुनुहोस्, चाहे सभापति हुनुहोस्, चाहे भातृ संस्थाको प्रमुख हुनुहोस्, त्यो दिन शहीदलाई सम्झनको निम्ति जहाँको क्रियाशील सदस्य हो त्यहीँ पुग्नु पर्दछ, थापाले भनेका छन्। शहीद दिवसको दिनमा काठमाडौँमा देखिए कार्यक्रममा नपुगेको मानिने उनले बताएका छन्। यस्तै यसपटक केन्द्रीय कार्यालयले नेतालाई भाषण गर्न भने रोक लगाएको छ। यो समुदायसँग अन्तर्संवाद गर्ने, गुनासा सुन्ने र सुझाव संकलन गर्ने अभियान भएकाले औपचारिक कार्यक्रम, आसन ग्रहण र नेताले भाषण गर्ने कार्यक्रम नगर्न भनिएको कांग्रेस प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिएका छन्। जिल्ला खटिएका प्रतिनिधिले जिल्लामा पुगेर आज र भोलि जिल्ला कार्य समितिको विस्तारित बैठक गर्ने कार्यसूची छ। अभियानका क्रममा तिनै तहका सरकारसँगका नागरिकका अपेक्षा, सुझाव र गुनासा संकलन गरिने प्रचार विभाग प्रमुख विश्वकर्माले बताएका छन्। अभियानको क्रममा वृक्षारोपण, सम्पदा सरसफाई, नदी नाला सरसफाई, शिक्षा शिविर, स्वास्थ्य शिविर, रक्तदान, श्रमदान वा स्वास्थ्यसँग सम्बन्धित कुनै न कुनै कार्यक्रम तय गरी कार्यक्रम गर्न कांग्रेसको परिपत्र छ। यसैबीच समुदायमा कांग्रेस अभियान चलिरहेकै बेला कांग्रेस महामन्त्री गगन थापाले मेची महाकाली संवाद यात्रा गरेका छन्। नागरिकका गुनासा र सुझाव सुन्न तथा पार्टीका कार्यकर्तासँग साक्षात्कार गर्न महामन्त्री थापाले पूर्वमा मेचीदेखि पश्चिमको महाकालीसम्म यात्रा गर्न लागेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो सचिवालयको सदस्यमा हेरफेर गर्न लागेका छन्। सचिवालय हेरफेर गर्ने भएसँगै स्वकीय सचिव प्रकाश सिग्देलले पारिवारिक काममा केही समय व्यस्त रहने जानकारी गराएका छन्। सिग्देलले सामाजिक सञ्जाल मार्फत पारिवारिक काममा व्यस्त रहने जानकारी गराएका हुन्। सिग्देलको जिम्मेवारी परिवर्तन भएको सहमहामन्त्री प्रतिभा राहुलले जानकारी गराइन्। राहुलको अनुसार सिग्देललाई चितवन केन्द्रित हुने गरी जिम्मेवारी दिइएको छ। उहाँले राजीनामा दिनुभएको होइन, जिम्मेवारी हेरफेर भएको हो, राहुलले भनिन्। प्रकाशजी अब चितवन सचिवालयमा रहेर काम गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका स्रोतका अनुसार सभापति लामिछानेले 5 सदस्यीय सचिवालय बनाउने तयारी गरिरहेका छन्। सभापतिको काममा सहयोग गर्ने गरी जिम्मेवारी स्वकीय सचिव एक मात्रै हुनुहुन्थ्यो। अब जिम्मेवारी नै तोकेर 5 जना नियुक्त गर्ने तयारी छ, राष्ट्रिय स्वतन्त्र पार्टीको स्रोतले भनेको छ। 5 जना मध्ये एकजनामा पूर्व पत्रकार प्रमोद नेउपाने निश्चित जस्तै छन्। अरू 4 जना भने टुङ्गो लाग्न बाँकी छ। नेपाली कांग्रेसका उपसभापति एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले कांग्रेसभित्र राजनीति पाउनका लागि गरेको हो भने भाष्य सिर्जना भएको बताएका छन्। पार्टी स्थापनाको 78औं वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कांग्रेसभित्र अहिले मैले के पाए भन्ने भाष्य तयार भएको बताएका छन्। उनले कांग्रेसमा विगतमा गरिएको निस्वार्थ राजनीतिबारे अहिले बुझ्न जरुरी रहेको उनको भनाइ छ। उपसभापति गुरुङले कांग्रेसको गौरवमय इतिहासलाई गौरव स्थानमा राख्नुपर्ने बताएका छन्। उनले विगतका गौरवलाई स्मरण गर्ने मात्र नभई गौरवमय इतिहास कोर्नतर्फ पनि अग्रसर हुन जरुरी रहेको उनले बताएका छन्। उनले भनेका छन्, आज मैले पाइन, मैले के पाए भन्ने हाम्रा अग्रज के का लागि लडिरहेका थिए, यो कुरा स्मरण गर्न आवश्यक छ। उनले भने, गौरवमय इतिहासलाई गौरवका लागि गौरवको स्थानमा राख्दै वर्तमानमा त्यो गौरवलाई स्मरण गर्ने मात्रै होइन, त्यस्तै गौरवमय इतिहास बनाउनेतर्फ हामी लाग्नुपर्छ, उनको भनाइ छ। उपसभापति गुरुङले भविष्यका लागि अहिले गौरवमय इतिहास निर्माण गर्नु पनि आवश्यकता रहेको बताएका छन्।
नेकपा माओवादी केन्द्र कोशी प्रदेशले गठबन्धनमा नेपाली कांग्रेसबाट निरन्तर धोका भएको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा निर्वाचनमा माओवादी केन्द्रको उम्मेद्वार चम्पा देवी कार्की पराजित भएपछि बसेको प्रदेश कमिटी बैठकले कांग्रेसबाट निरन्तर धोका भएको निष्कर्ष निकालेको हो। बैठकले कांग्रेससँग सहकार्यका विषयमा पनि गम्भीर समीक्षा गर्नुपर्ने निर्णय गरेको छ। बिहिबार भएको राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेस नेता कृष्ण प्रसाद सिटौला विजयी हुँदा माओवादी केन्द्रकी उम्मेद्वार चम्पा देवी कार्की एमाले उम्मेद्वार रुक्मणी कोइरालासँग पराजित भएकी थिइन्। शुक्रबार बसेको पार्टीको छैटौं पूर्ण बैठकले कांग्रेसबाट धोका भएको निष्कर्ष निकाल्दै सहकार्यका लागि गम्भीर समीक्षा गर्नुपर्ने निर्णय गरेको माओवादी केन्द्र प्रदेश अध्यक्ष हर्क नेवाङले बताएका छन्। निर्वाचनमा मूलत कांग्रेसबाट धोका भएको निष्कर्ष निकालियो। उनले भने, यो गठबन्धनको निरन्तरता र सहकार्यका लागि गम्भीर चुनौती रहेको र आगामी सहयात्राका लागि केन्द्रसँग समन्वय गरेर निर्णय गर्ने भयो उनले भनेका छन्। बैठकमा सहभागी सदस्यहरूले कांग्रेसबाट निरन्तर धोका भएको र धोका खाएर सहकार्य गर्न नहुने मत राखेको बताएका छन्। बैठकमा कांग्रेस सांसद डाक्टर सुनिल शर्माको भूमिकाका बारेमा पनि चर्चा भएको थियो। कांग्रेसभित्रको एउटा समूहले शर्मालाई प्रयोग गरेर कांग्रेसको भोट एमाले उम्मेद्वार रुक्मणी कोइरालालाई हालेको नेताहरूको दावी थियो। नेपालमा बैंक तथा वित्तीय संस्थाको ऋण नतिरेर वा काटिएको चेक नसाटिएर कालो सूचीमा पर्ने क्रम बढेको छ। नेपाल राष्ट्र बैंकको कर्जा सूचना केन्द्रको तथ्याङ्क अनुसार गएको साउनदेखि पुससम्म 6 महिना मात्रै 23,000 भन्दा धेरै मानिस कालो सूचीमा परेका छन्। गएको आर्थिक वर्षमा 34,000 मानिस कालो सूचीमा परेका थिए। पछिल्ला दिनहरूमा दिनमै 400 सम्म मानिस कालो सूचीमा पर्ने गरेको पाइएको छ। केन्द्रको तथ्याङ्क अनुसार 10 वर्ष अघिसम्म एक वर्षमा कालो सूचीमा परेको जति संख्या अहिले 2-3 दिनमै पर्न थालेका छन्। विशेष गरी कोभिड महामारीका बेला आएको सहुलियत कर्जा र त्यसबेला शेयर बजार बढ्दा भएको लगानीपछि कालो सूचीमा पर्ने क्रम धेरै बढेको पाइन्छ। एक वर्षसम्म बैंक तथा वित्तीय संस्थाको ऋणको सावा ब्याज किस्ता भुक्तानी नगरेमा वित्तीय संस्थाले कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउन सक्छ। यस्तै कसैलाई भुक्तानी दिन भनेर काटिएको चेक नसाटिएमा पनि पीडितले खातावालालाई कालो सूचीमा राख्न सम्बन्धित वित्तीय संस्थालाई निवेदन दिन सक्छ। वित्तीय संस्थाहरूको अनुरोधमा व्यक्ति वा कम्पनीलाई कालो सूचीमा राख्ने काम भने कर्जा सूचना केन्द्रले गर्दछ। कालो सूचीमा पर्ने बढ्नु भनेको समग्रमा देशको आर्थिक अवस्था शिथिल हुनु रहेको अर्थविदहरू बताउँछन्। व्यवसायीहरू अहिले नेपालमा बितेको 40-50 वर्ष यताकै बढी मन्दी देखिएको बताउँछन्। आफूहरूले दशौं अर्ब भुक्तानी नपाउनु र सरकारको पुँजीगत खर्च निकै कम हुनुले अहिलेको मन्दी बढ्नुमा भूमिका खेलेको निर्माण व्यवसायीहरूको भनाइ छ। ठेकेदारलाई पैसा दिएमा बजारमा पैसाको प्रभाव बढ्छ उनीहरू भन्छन्। मालपोत कार्यालय ताप्लेजुङका मालपोत अधिकृत पनेरू महत भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकी छिन्। विशेष अदालतका न्यायाधीश एकनारायण कुँवर, रामबहादुर थापा र मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले शुक्रबार अधिकृत महतलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। महतलाई विशेष अदालतले 6 महिना कैद सजाय र 1,50,000 रुपैयाँ जरिवाना हुने फैसला सुनाएको हो। उनलाई अख्तियारको टोलीले 2079 वैशाख 11 गते सेवाग्राहीबाट लिएको 1,50,000 सहित नियन्त्रणमा लिएको थियो। बुबाको नामको जग्गा दाखिला खारेज गरी नयाँ लागत दर्ता सहित छोराको नाममा पास गराइदिए बापत सेवाग्राहीबाट उक्त घुस लिइसकेपछि पनेरूलाई अख्तियारको टोलीले पक्राउ गरेको थियो। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा सदस्यको 19 सिटका लागि बिहिबार भएको निर्वाचनमा सत्ता गठबन्धनका 18 तथा विपक्षी एमालेका एकजना निर्वाचित भए। निर्वाचनबाट राष्ट्रिय सभा सदस्य बनेकाहरूको नाम सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेको छ। कतिले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेका छन् भने कतिले रिटायरमेन्ट पछिको आराम थलो। यस्तैमा कलाकार दीपक राज गिरीले राष्ट्रिय सभा केही गर्न नसकेकाको लागि थलो भएको व्यङ्ग्य गरेका छन्। उनले घुमाउरो शैलीमा लेखेका छन्, छोराले केही गर्न सकिन भनेर खुब चिन्ता गर्थ्यो। मैले सम्झाए, बाबु हार नमान, केही नभई राष्ट्रिय सभा छँदैछ नि। उनको यो पोस्ट धेरैले मन पराएका छन्। अहिलेसम्म यो पोस्ट करिब 157 भन्दा धेरै सेयर भइसकेको छ।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सचिव एवं कोशी प्रदेश इन्चार्ज चक्रमणि खनाल वामदेवले कांग्रेसभित्र गुटबन्दीका कारण कोशीमा माओवादी पराजय भएको बताएका छन्। माओवादीको उम्मेद्वारलाई हराउनका लागि कांग्रेसका नेता सुनिल शर्मा खुलेर लागेको उनको आरोप छ। संस्थापन इतर पक्षले कांग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पनि हराउन खोजेको, तर एमाले आफ्नै उम्मेद्वारलाई मत दिएकाले हारबाट जोगिएको उनले दावी गरेका छन्। गठबन्धनमा बहुमत हुँदाहुँदै माओवादीका उम्मेद्वार चम्पा कार्की पराजित हुनुको दृढता दिँदै वामदेवले भने, कांग्रेसले मत हालेन हारियो, हुन त सिटौलालाई पनि हराउन बल गरेको देखिन्छ। एक संसद सहित 5 जना स्थानीय तहका प्रमुखले एमालेमै मत हालेका हुनाले उनी थोरै मतले बचे। माओवादीतर्फ 3 जना संसद र 17 जना स्थानीय तहका प्रमुख उपप्रमुखले भोट क्रस गरे। हामीलाई हराउन सुनिल शर्माले भूमिका खेलेका छन्। शर्माका खास मान्छे 2 जना रहेछन्, 5 जना पत्ता लागियो, अन्यको विषयमा छानबिन हुँदैछ उनले भनेका छन्। शर्मा पक्षका मान्छेहरूले सेटिङबाट पहिलेदेखि नै हाल्दैनौ भनेकाले भोट क्रस नियन्त्रण हुन नसकेको उनले जिकिर गरेका छन्। सडेको मासु बिक्री गर्ने नवलपरासीको गैंडाकोट नगरपालिका 9 मा रहेको होटल राप्ती मुनाललाई अनुगमन टोलीले 5000 रुपैयाँ जरिवाना तिराएको छ। होटलमा सडेको खाद्य सामग्री भेटिएको, चियामा टमाटर भेटिएको, सरसफाईमा ध्यान नदिएको, खानेकुरा राख्दा खाद्य गुणस्तरमा ध्यान नदिएको गैंडाकोट नगरका आर्थिक विकास शाखा प्रमुख दिपेन्द्र गौतमले जानकारी दिए। गैंडाकोटको सडक किनारमा सञ्चालित होटलको अस्वस्थकर खाना खुवाएको गुनासो आएपछि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय दमौलीको नेतृत्वमा अनुगमन गरेको खाद्य अनुसन्धान अधिकृत ज्योति आचार्यले जानकारी दिएका छन्। डेडिकेटेड ट्र्याक लाइनको महसुल विवाद छानबिन गर्न गठित आयोगले 17 दिनपछि काम थालेको छ। 24 पुसको मन्त्री परिषद बैठकले छानबिन आयोग गठन गर्ने निर्णय गरेको थियो, तर आयोगले लामो समयसम्म काम सुरु गर्न सकेको थिएन। आयोगका अध्यक्षको विषयमा विवाद नरहे पनि सदस्यहरूका विषयमा विवाद भएकाले आयोगले काम नै सुरु गर्न सकेको थिएन। आयोगका सदस्यहरू टुङ्गिएपछि आयोगले बिहिबारदेखि काम सुरु गरेको हो। सुरुमा उद्योग मन्त्रालयका सहसचिव जीवनलाल भूषाल र ऊर्जा मन्त्रालयका सहसचिव सदस्य हुने निर्णय मन्त्री परिषदले गरेको थियो, तर मन्त्री परिषदको निर्णय प्रमाणित हुँदा आयोगमा ऊर्जा मन्त्रालयका सचिव गोपाल सिगदेल र उद्योग सचिव मुकुन्द निरौला सदस्य हुने भनेर आएको थियो। ऊर्जा सचिव सिगदेल नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्य समेत रहेको र उनी समेतको बोर्ड बैठकले विवादित महसुल उठाउनु पर्ने निर्णय भएकाले छानबिन आयोगमा उनी रहँदा स्वार्थको द्वन्द्व हुने भन्दै अध्यक्ष गिरीशचन्द्र लालले नै उनलाई फेर्न आग्रह गरेका थिए। त्यसपछि ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका अर्का सचिव सुशील चन्द तिवारीलाई सदस्य बनाइयो। त्यति मात्रै होइन, उद्योग सचिव निरौलाको ठाउँमा वाणिज्य सचिव नारायण प्रसाद शर्मा दुवाडीलाई सदस्य बनाइएको छ। तर उद्योग सचिवलाई किन फेरियो भन्ने स्पष्ट भएको छैन। बिहिबार आयोगका अध्यक्ष लालले सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठसँग पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यस्तै सदस्य तिवारीले पनि अध्यक्ष लालसँग शपथ ग्रहण गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं रोल्पाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य वर्षमान पुनले निर्माणाधीन शहीद मार्ग अन्तर्गत दाङको घोराईदेखि होलरीसम्मको सडक अनुगमन गरेका छन्। पूर्व सभामुख ओन्सरी घरती र लुम्बिनी प्रदेशसभा सदस्य दिपेन्द्र पुनसहित उनले निर्माण व्यवसायको लापरवाहीले कालोपत्रे उकालिएर खण्डहरू भएको सडक आयोजनाको अनुगमन गरेका हुन्। भारतीय एकिजम ब्याङ्कको 40 करोड ऋण लगानीमा घोराई उपमहानगरपालिकाको बगालेदेखि हलेरीसम्मको 31.5 किलोमिटर मध्ये 26 किलोमिटर सडक 4 वर्ष अघि कालोपत्रे गरिएको थियो। तर निर्माण कम्पनीले सडक आयोजनालाई हस्तान्तरण नगर्दै कालोपत्रे उकालिएर सडक खण्डहरूमा प्रमाणित भएपछि यो सडक भएर यात्रा गर्ने सर्वसाधारणले शास्ति खेप्दै आएका छन्। सडक खण्डका दर्जनौं स्थानमा ठूला खाल्टा छन् भने धुलोका कारण यात्रु र मानव बस्ती नै जोखिमपूर्ण अवस्थामा छ। 2071 सालमा उक्त सडक बनाउने ठेक्का सिल प्यासिफिक जेबी कम्पनीले पाएको थियो। सम्झौता अनुसार निर्माण कम्पनीले एक वर्षसम्म मर्मत सभा र त्रुटि सच्याउने काम नगरेकाले सडक जीर्ण भएको सहित मार्ग आयोजनाका इन्जिनियर सुमन सुवेदीले बताएका छन्।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले त्रिभुवन विश्वविद्यालय सेवा आयोगले कार्यविधि संशोधन गर्न लागेको भन्दै आपत्ति जनाएको छ। त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदबाट शिक्षक नियुक्तिको सिफारिस सम्बन्धी कार्यविधि 2075मा संशोधन गर्न लागि प्रति अनरासा बेउले आपत्ति जनाएको हो। 21 असोज 2080मा त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदबाट संशोधन भएको थियो। संशोधन भएको कार्यविधि कार्यान्वयनका लागि त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा पठाइएको थियो, तर कार्यान्वयनमा नआउँदै पुनः संशोधन गर्न लागि भन्दै अनरासा बेउ त्रिभुवन विश्वविद्यालय जिल्ला कमिटिले आपत्ति जनाएको छ। काठमाडौँ महानगरपालिकाले हानिकारक खाद्य रङ मिसाइएको कटन क्यान्डी बालबालिकालाई लक्षित गरेर बेच्न रोक लगाइएको छ। बालबालिकालाई लक्षित खुल्ला रूपमा बेचिने कटन क्यान्डीको नमुना संकलन गरेर महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले परीक्षणको लागि पठाइएको थियो। गत 29 पुसमा राष्ट्रिय खाद्य तथा दाना रिफरेन्स प्रयोगशालामा परीक्षणको लागि पठाइएकोमा रोटामिन बी नामक खाद्य रंग मिसाइएको पाइएको छ। त्यसपछि महानगरले बालबालिका लक्षित गरेर उक्त क्यान्डी बेच्न रोक लगाइएको हो। गुणस्तर नभएका खानेकुरा बेचबिखन गरेको पाइएमा बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 30 ले दिएको अधिकार प्रयोग गरेर 5,000 रुपियाँदेखि 2 लाख रुपियाँसम्म जरिवाना गरिने महानगरपालिकाको कृषि तथा पशुपन्छी विभागले जनाएको छ। खानेकुरा किन्दा उत्पादन मिति, उपयोग मिति र अधिकतम मूल्य, खाद्य अनुज्ञा अनुमति पत्र सम्बन्धी जानकारी भएको लेबल हेरेर मात्र खरिद गर्न महानगरपालिकाले उपभोक्तालाई आग्रह गरेको छ। नेपाल वायुसेवा निगमले सुर्खेतबाट कर्णाली प्रदेशका अन्य जिल्लामा चाँडै उडान गर्ने भएको छ। कार्यकारी अध्यक्ष युवराज अधिकारी सहितको निगमको टोलीले सोही उडानको सञ्चालनको सन्दर्भमा उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग रक्षा मन्त्रालयमा छलफल गरेको छ। छलफलको क्रममा उप प्रधानमन्त्री खड्काले सुर्खेतबाट कर्णाली प्रदेशका अन्य जिल्ला जुम्ला, हुम्ला, सिमीकोट, तालचा, डोल्पा लगायतका गन्तव्यको उडान प्रारम्भ गर्न प्राथमिकता दिएर चाँडोभन्दा चाँडो रफ्तारका साथ काम गर्न आग्रह गरेको हो। छलफलमा नेपाल वायुसेवा निगमका अध्यक्षसहित सुर्खेतबाट हवाई सेवा दिने व्यवस्था मिलाउन गठित समितिका पदाधिकारीको समेत सहभागिता थियो। छलफलमा उप प्रधानमन्त्री खड्काले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट अन्य जिल्लालाई हवाई सेवा दिने नेपाल एयरलाइन्सको दीर्घकालीन व्यवसायिक योजनामा आफ्नो संघीय सरकार र प्रदेश सरकारको साथ सहयोग र समर्थन रहेको बताइएको छ। लागु औषधका थुनुवालाई भगाएर फरार रहेका तत्कालीन प्रहरी 16 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको पथारा बुथराम 3 का 41 वर्षीय विरल राई यादव रहेका छन्। उनलाई बिहिबार नेपाल भारत सिमानाको काँकडभिट्टाबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। पक्राउ परेका यादव लागु औषध खैरो हिरोइन मुद्दाको अनुसन्धानको क्रममा महानगरीय प्रहरी परिषद काठमाडौँको हिरासतमा रहेका भारतीय नागरिक अशरफ आलम भगाई फरार रहेको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। यादव सोही कार्यालयको हिरासत कार्यरत तत्कालीन प्रहरी जवान हुन्। प्रहरी उपरीक्षक रेग्मीले यादवलाई मुलुकी अपराध संहिता 2074 को दफा 102 अनुसारको कसुरमा सजाय हुने जानकारी दिएका छन्। अमेरिकाको एलाबामा राज्यमा हत्या आरोपमा दोषी ठहर भएका एक व्यक्तिलाई नाइट्रोजन ग्यास घुसाएर मृत्युदण्ड दिइएको छ। 58 वर्षीय केथिन युजिन मिस्थमलाई सन् 1989मा एलिजाबेथ सेनेटको हत्यामा दोषी ठहर गरिएको थियो। विश्वमै नाइट्रोजन ग्यास घुसाएर मृत्युदण्ड दिइएको यो पहिलो घटना भएको बीबीसीले जनाएको छ। सन् 1988 को मार्चमा $1000 पाउने आशामा एलिजाबेथ सेनेटको हत्या गरेको घटना स्टिम र अर्का एक व्यक्ति दोषी ठहर भएका थिए। अन्तिम मिनेटको अपीलमा हारेपछि उनलाई नाइट्रोजन ग्यास घुसाएर मृत्युदण्ड दिइएको हो। स्टिमका वकिलहरूले क्रूर र असामान्य सजाय भन्दै अमेरिकी सर्वोच्च अदालत र पुनरावेदन अदालतमा अपील गरे पनि अदालतले ती अपीलहरू अस्वीकार गरेको थियो। जापानको योकोहामा बन्दरगाहमा डुङ्गा सामुद्रिक किनारमा भुछै रोक्न बनाइएको वालमा ठोकिँदा 10 जना घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। जापानको तटरक्षकले योकोहामा बन्दरगाहबाट पाउनलाई रातको दृश्य आनन्द दिनका लागि प्रस्थान गरेको मोटरबोट चल्ने डुङ्गा सामुद्रिक किनारमा ठोकिएर डुबानमा परेको जापानी दैनिक मेनेची सिम्बुनले जनाएको छ। योकोहामा सहर अग्नि नियन्त्रण विभागका अनुसार डुङ्गा दुर्घटनामा घाइते 10 जनालाई नै तत्काल अस्पताल लगिएको छ। उनीहरूमध्ये 2 जना गम्भीर घाइते भएका र अन्य 8 जना सामान्य भएको बताइएको छ।
हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।